टियु क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाइने टियु क्रिकेट मैदानमा प्याराफिट निर्माण गर्न थालिएको छ। आदरणीय दर्शक महानुभाव, यो भने नेपाली क्रिकेटका लागि एकदमै खुसीको खबर रहेको छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा प्याराफिट निर्माणको कार्य अघि बढाइएको जानकारी दिएको छ। जेबीले प्याराफिट निर्माणका लागि 43 करोड 77 लाख 30,113 रुपियाँ ठेक्का पठाएको छ। जेबीले मङ्गलबार साइत हेरेर पूजापाठ गरी प्याराफिट निर्माण गर्न थालिएको छ। आगामी वैशाख 24 गतेसम्म निर्माण गरिसक्ने गरी काम अघि बढाएको कम्पनीका साइट म्यानेजर प्रेम पौडेलले जानकारी दिएका छन्। 3 सिफ्टमा काम हुने पनि जानकारी दिएका छन्। सरकारले त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानका रूपमा विकास गर्ने भएको हो। सरकारले नयाँ बजेट मार्फत त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको रूपमा विकास गर्दै थप 4वटा रङ्गशाला निर्माण गर्ने जनाएको छ। यस्तै विराटनगरको गिरिजाप्रसाद क्रिकेट स्टेडियम, बैतडीको दशरथ चन्द क्रिकेट रङ्गशाला र कैलालीको फाब्ला क्रिकेट रङ्गशाला र काठमाडौँको सुवर्ण शमशेर रङ्गशाला निर्माण कार्य अघि बढाउन बजेट विनियोजन गरेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतोले जानकारी दिएका छन्। खेलकुद पर्यटनलाई प्रवर्धन गरिने पनि खेलकुद पूर्वाधार निर्माण, व्यवस्थापन र प्रतियोगिता गराउन निजी क्षेत्रलाई प्रोत्साहित गराइने जानकारी दिएका छन्। सार्वजनिक निजी साझेदारीमा हाई अल्टिच्युड ट्रेनिङ सेन्टरका साथै ऱ्याफ्टिङ, प्याराग्लाइडिङ, क्यानोइङ, रक क्लाइम्बिङ जस्ता थुप्रै खेल पूर्वाधार निर्माण गरिने सरकारको घोषणा रहेको छ। 19औं एसियाली खेलकुद, दक्षिण एसियाली खेलकुद र 10औं राष्ट्रिय खेलकुदका तयारीका लागि खेलाडीलाई आवश्यक परीक्षण गर्न बजेट विनियोजन गरेको मन्त्री महतोले बताएका छन्। अन्तर्राष्ट्रिय खेलकुदमा पदक जित्ने खेलाडीलाई प्रोत्साहन र सम्मान गरिनेछ। युवाहरूलाई अनुशासित र स्वस्थ बनाउन, आर्ट्स खेलाडीलाई समुदाय स्तरसम्म बढाउन प्रोत्साहित गरिनेछ। नेपाल ओलम्पिक कमिटी, अखिल नेपाल फुटबल सङ्घ, नेपाल क्रिकेट सङ्घ लगायतका विभिन्न खेल सङ्घको क्षमता विकास गरी खेलकुद प्रतियोगिता गर्न प्रोत्साहित गरिनेछ। स्थानीय स्तरमा खेलकुद प्रतियोगिताहरू सञ्चालन गर्न स्थानीय तहलाई सहयोग गर्ने सरकारले बजेट मार्फत घोषणा गरेको छ। आदरणीय दर्शक महानुभाव, यो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाइने यो कुरा यहाँहरूलाई कस्तो लाग्यो र सरकारले गरेको यो राम्रो कदमलाई यहाँहरूले कसरी लिनुहुन्छ र के भन्न चाहनुहुन्छ? सरकारले गरेको नेपाली क्रिकेट अथवा नेपाली खेलकुदका लागि नेपाल सरकारले यो गरेको घोषणा, यो योगदानबारे के भन्नुहुन्छ कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सबैजनाले भिडियोलाई सक्दो सेयर गरिदिनु होला। सबैलाई धेरै धेरै धन्यवाद। हामी नयाँ अपडेट ल्याएर फेरि उपस्थित हुनेछौँ। अहिलेलाई भने यति नै।